हुने कि जाडो भए पनि गर्मी भए पनि टाउको, यो टाउको चाहिँ बचाउनै पर्ने, टोपी चाहिँ लाएरै हिँड्नु पर्ने। ल अशोक दाइको टोपी मैले लाएँ है।
टाउको दुख्ने रहेछ यसको चाहिँ, जाडो भए पनि
टाउको मात्रै दुख्ने कि मेरो जाडो भए गर्मी भए पनि।
गर्मी भए पनि त।
लास्टै आज गर्मी महिनामा पनि अलिकति पानी पऱ्यो भने जाडो हुन्छ।
के बिहान 6 बजीदेखिबाट आउने भनेको रेनकोट छैन रहेछ फेरि।
रेनकोट
रेनकोट अन्त रहेछ तर पोल्यो के।
ए अँ त्यही त, त्यो पोल्ने क्या है।
बाइकले पोल्यो, पोले पछाडि रेनकोट किन्न गयो होइन त अनि।
बाइक दाइ ठ्याक्कै म त्यही पसलमा गइरहेको छु फेरि है। अनि त्यसपछि त्यो अङ्कलले अनि केही भन्न सकेन नि त नि। मैले त थाहै थिएन कि मैले त्यही गर्दा पुग्छ होला भनेर। मैले अस्ति नै मैले सोचिरहेको थिएँ कि नि हामीले किनेको यही मासतिर हो, जहाँ भए पनि आउँछ हामी हेर्छ चौडा भनेर सोचेको थिएँ। लास्टमा मैले त्यही पसल पुगिरहेको।
पहिला पानी 400मा दिएको होइन, म त त्यसरी दिए भन्दैन, पहिला लिएर गएको त लिएर।
500मा जम्मा के अरे 550मा जम्मा 25 रुपियाँ घटाएको थियो, यो तालले 150 रुपियाँ घटाइदियो।
तर 500 रुपियाँ
दिँदैन नि, कहाँ दिन्छ यो अहिले पानी नपऱ्यो भने त्यो किनिराख्यो भने त राम्रै हो नि होइन। एक्स्ट्राहरू इङ्ग्लिस बोल्ने पसल, इङ्ग्लिस बोल्ने पसल आइपुग्यो हामी। यहाँको आन्टी खतरा इङ्ग्लिस बोल्छ है। त्यो पनि नपढेको मान्छे है, मान्छे आउँदा जाउँदा सिकायो नि त। खतरै हो, हामीलाई आउँदैन बरु त्यत्तिकै इङ्ग्लिस, पढेको नाममा धोका गर्ने है। यतातिरको त केटाहरू राम्रो छैन, हाम्रो यता जस्तो हुँदैन है। गरिब हो, यताको मिठो हुन्छ क्या हो।
बिहान बिहानै एउटा गाडी चाहिँ पल्टायो त्यहाँ,
अँ यहाँ चाहिँ गाडी पनि पल्ट्या रहेछ,
मजाले लाएर खाल्टोमा हालिदियो।
सिधै गएछ होला, पुरै पल्ट्या रहेछ है, पल्टिन नि गऱ्यो होला, फर्किँदैन। हामी चाहिँ अहिले यो के ठाउँ नाम थाहा भएन कि नाम के हो अरे, जितपुर भन्ज्याङ आइपुग्यौँ है। अहिले चाहिँ हामी जितपुर भन्ज्याङ आइपुगेका छौँ। जाडो छ यता, चिसो रहेछ। गर्मी महिनामा चाहिँ यता आउँदा चाहिँ धेरै राम्रो है। अहिलेको लागि यता आउँदाखेरि चाहिँ मौसम एकदम चिसो, आनन्दको होइन कि यहाँ चाहिँ बागमती भन्छ कि यसलाई, बकैया होइन।
अनि यो के को लागि बनाएको थियो सुरुङ भन्ने नि बुझेको छैन मैले।
मैले पनि बुझेन यो सुरुङ। त्यही त तपाईँलाई पनि थाहा छैन है, मैले पनि बुझ्न चाहिँ बुझेको छैन है यो सुरुङ मार्ग के को लागि बनायो भनेर चाहिँ। त्यत्रो न्युज आउँछ तर पनि हामीले हेरेन कि क्या हो, पढेन कि हेडलाइन पढे छोडिदियो कि। काठमाडौँ निक्लिने हो नि त यो त यहाँबाट है,
हो।
हो नि, यहाँबाट काठमाडौँको लागि हो नि त यो सुरुङ मार्ग त।
होइन, यो पानी ल्याउनलाई जस्तो लाग्छ। यो अब पानी ल्याएर होइन यहाँबाट सिँचाइ गरेर तराई लाने भने जस्तो लाग्छ।
ए पानी चाहिँ उताको पानी, मेलम्चीको पानी
मेलम्ची हो कि कहाँको हो?
कहाँको पानी ल्याउँछ त तिनीहरूले? सुन्दर जलको पुग्दैन होला,
खोइ रोडै हो क्या हो यो त?
रोडै हो कि यो काठमाडौँसम्म। यो काठमाडौँ जोडिनलाई भने जसलाई
यो त पुल हो यो।
पुल हो नि यो, रोडै हो
यहाँबाट पनि छेडे होला तलबाट।
होला यहाँ तलबाट नि है।
हो रहेछ, हो
हो, रोडै हो यो,
रोडै।
दुई लेनको रहेछ है। म त त्यहाँ गएको छैन यार अहिलेसम्म, त्यहाँनिर अहिलेसम्म बनाए यत्रो भयो, कति गयो नि त मान्छेहरू, गएको छैन म त।
निकै आएको थियो है मान्छे।
निकै आएको थिएँ नि।
अनि गएको
तपाईँ नि अहिलेसम्म गएको छैन? सानो झर्ना
यहाँ के गर्दैछ कति?
पानी बनाइरहेको बाटो चाहिँ।
ए रोडै दामी नै बनाउनु लागेको छ त यार। हेर्नु त ऊ आमा ऊ वाउ देख्दो रहेछ अहिले त पुल रोडै।
रोडै हो नि। भने पहिलाभन्दा धेरै राम्रो भयो है अहिले। यहाँबाट छेडा हो क्या अरे यताबाट पनि
यो अवलोकन गर्न आयो भने प्रधानमन्त्री।
प्रधानमन्त्री हो नि, अनि उद्घाटन गरेर गएको त।
उद्घाटन होइन अवलोकन।
यो बनाउने बेला पनि उद्घाटन गरेर जस्तो लाग्यो।
ए
प्रचण्डले गर्यो कि ओलीले गर्यो?
ओली ओली ओली।
ओलीले हो, यो ओलीको बेलामा सुरु भएको त नि होइन र? सुरुङ मार्गको प्रस्ताव त ओलीले राखे होइन र? हो नि।
ए ल हेर्दा पुल त्यहाँबाट सर पारी आयो, रोड हो, रोडबाट यता कुनाबाट फेरि यो डाँडो छेडे,
यो डाँडो छेडे, यो डाँडो छेडे, यो डाँडो पनि उता उता लाग्यो,
यो डाँडो उता छेडे।
छेडेर भ्याइयो होला,
यसै गरी त हेटौँडा पनि गऱ्यो भने यता त एउटा डाँडो छेडेपछि त लुत्तै आइहाल्यो नि।
आइहाल्यो नि, यत्रै टाढो त नि है। यहाँबाट काठमाडौँ र काठमाडौँ तराई दुईटा मार्ग भन्छ नि, त्यही हो कि यो छिटो पुग्नको लागि। यहाँबाट काठमाडौँ जान एकै दिनको के अरे काठमाडौँ होइन, यहाँनिर हेटौँडाकोहरू काठमाडौँ गएर काम गरेर फर्किन नि भ्याउँछ अरे, त्यतिको सहज छ अरे कि यो ठाउँ। उतापट्टिबाट जानुपर्छ तर।
आयो अनि वहीँ खाने, वहीँ गएर जागिर खाने।
ठिकै हो नि है, तर यतिको बनाएको नि राम्रै हो। यसमा चाहिँ रेल चलाइदिनु पर्ने क्या अब।
अनि हामी पनि काठमाडौँमा जागिर खाने ल।
हजुर
अनि हामी पनि काठमाडौँमा जागिर खाने।
काठमाडौँमा जाइरहने, खानु त परिहाल्यो नि, यहाँनिर काम छैन। यहाँनिर जब काम गरे पनि धेरै पैसा दिँदैन, अनि दिन नै मुस्किल पर्छ।
उहाँ धेरै पाइन्छ नि त भाइ।
त्यहाँ त मजाले पाइन्छ
यहाँ चाहिँ भण्डाको सुरु मार्गलाई के अरे यो यहाँ सिमेन्टहरू घोल्ने, मसला बनाउने, मसला बनाएर त्यहाँ लिएर जाने।
सिमेन्टहरू खोल्ने ठाउँ चाइनिजको।
यो चाइनाले गरिरहेको छ यो काम चाहिँ, प्रोजेक्ट चाहिँ होइन।
चाइनाले प्रोजेक्ट लिएको छ, छिटो पनि गरिरहेको छ। यहाँनिर हेर्नु है मेसिन कत्रो छ चाइनाको, त्यो अघिको सुरुङ मार्गको लागि। तर मेसिन राम्रो मेसिन हो नि है, सैनिक छाप पनि रहेछ त्यसमा, सैनिक छाप रहेछ। ओइ सेनाले गरे हो, चाइनाले होइन।
कहाँ छ?
त्यो सुरुङ मार्ग सेनाले बनायो,
ए त चाइनाबाट मेसिन ल्यायो होला।
चाइनाबाट मेसिन भन्नाले चाइनाबाट किनेर ल्याएर सेनाको छाप छ कि त्यहाँनिर सैनिकको।
ए
कस्तो बिर्सिया चाइनाले बनाएको भन्दो रहेछ है।
हानिदिन्छ यहाँ।
नेपालमा के अरे उताको चाइना र चाइनाको उताको कम्पनी र नेपालको सैनिक उस्तै हो कि, छिटो छिटो काम गर्छ ठेकदार है।
ठेक्कालाई सब सेनालाई दियो।
ठेका जति यस्तो विकास निर्माणको सब सेनाले दिएर राम्रो देश बन्छ यार है।
यो सुरुङमार्ग चाइनाले नै हो सायद।
चाइनाले
अस्ति एकछिन
होइन, सेनाले नै बनायो यार। चाइनाले दिएको छैन, चाइनालाई दिएको छैन। चाइनालाई उतापट्टि साइडको आफ्नैपट्टि साइडको चाहिँ खै त्यहाँ हो कि जस्तो छ, तर यहाँ चाहिँ सेनाले बनायो पुरै।
सेना
खतरा नि, मलाई आर्मी मनपर्छ कि त्यही भएर। लास्ट पावरफुल फिल हुन्छ है आर्मी भनेपछि।
ठुलो पोस्टलाई, सानो पोस्टलाई त यहाँ आएर लेबर काम गर्नुपर्छ, के पावरफुल फिल हुन्छ। ठुलो पोस्ट
ए उयोसँग रहेछ कि, मतलब आर्मीहरूसँग रहेछ कि चाइनिज उयो मेसिनहरू है, किनेर राख्यो होला सायद उनीहरूले। त्यसै त कहाँ आउँछ त होइन र?
एकचोटि यो चाहिँ हेर्नुपर्छ डिटेल, यो हाल्नुभन्दा अगाडि
नत्र भने यो भिडियो नहाल्दै हाल्दा हाल्ने।
त्यो बोलेको गलत इन्फर्मेसन सर हेर्नु न।
अघि चाहिँ हामीले गलत बोलेछौँ कि।
ए रेकर्ड भइरह वाम भाव खाँदै गरेको भरोसे देखे चेहराको
चेहरा देखाएको छैन।
यो आधी खाइसकेको हो, थाल भरि थियो है।
म धेरै खान्छु, यति थियो।
अनि
मैले आधी खाइसकेँ, आधी पनि आधी खाइसकेँ।
मैले त झन् एक
अनि हरियोलाई हरियोवाला बलियो मान्छे भने होइन,
त्यो त हल्कम्यान
हल्कम्यान के, अनि त्यो त हल्क भने अहिले
हल्कर होइन।
आफूलाई इङ्ग्लिस नआएको गाह्रो छ। यता यता नि आइसकेछ, उता त्यही बाटो नि हो, थाहा छ? फास्ट्यागै हो नि पनि सुरुङ मार्गको। डाँडाको बाटोमा यो गीत आउँछ तपाईँलाई? के आमा भन्ने के साँझको बाटोमा बाटो कि बाटो भन्छ नि, मलाई गीतै आउँदैन कि। तपाईँले त आउँछ यो। तपाईँलेको त स्वर पनि राम्रो छ, तपाईँले कति राम्रो राम्रो गीतहरू पनि गाउँछ होइन, मलाई त गीत पनि आउँदैन। बिचरा घाँटीमा घाउ भएको छ है। फेरि गयो क्या हो, फेरि गयो क्या हो। हामी यहाँ एउटा अभियानमा पनि लागिरहेको छौँ, त्यो अभियान चाहिँ बिस्तारै बनाउला। अहिले अलि समस्या भन्दा चाहिँ होइन। ठाउँ चाहिँ कति राम्रो छ। स्ल्याब हो, त्यही भएर हरियो यो डाँडा चाहिँ हेर्नु रातो देखिरहेको, अरू सब हरियो देखिरहेको, यो दुईवटा डाँडा रातो देखिरहेको।
तर यसरी राख्यो भने ठिक हुने रहेछ।
यो खाने हो नि है, त्यही भएर हेर्नु न डाँडाहरू पनि अर्कै अर्कै देखिरहेको के, यो सब खाने त हो नि है। टन्नै मकन त्यत्रो धेरै खाने हो है खाने, तर हाम्रो देशमा यहाँनिर त्यही त भइरहेछ नि, नेताहरूले आओ खाओ भन्छन्, जनताले नेतालाई भोट दिन्छन्। च्यासुर खेल, च्यासुर खेल, च्यासुर खेलमा ढुङ्गै ढुङ्गा। हाइड्रोजन लाइन कति माथि हावाले यार मोबाइल हाल्दै जस्तो लाग्यो। के माथिपट्टि छतमा होइन, अब बस्ने होइन, राउनुको पात ल्याउने, अनि त्यसपछि यो के भन्छ नि बनमाराको पातहरू के के को लगेर औषधि बनाउने कि म कुटेर झोल निकालेर राख्थेँ मैले। हो त, औषधि ओइलहरू भन्थ्यो नि त, अनि हामीलाई नि अनि थाहा हुन्थ्यो नि त अलिअलि, अब गाउँघरमा त थाहा हुन्छ नि त। अनि त्यसपछि मम्मीहरूले भनेपछि अनि त्यसपछि अब आफूलाई पनि चासो लाग्ने, मलाई चासो लाग्थ्यो कि पहिलेदेखि यस्तो कुराहरू, यसो औषधि बनाउने यता उता यस्तो कुराहरूमा। अनि मैले नि अनि त्यसपछि कुट्ने यताउति गर्थेँ कि। ए सुरुङ मार्ग यता चाहिँ खोला, झर्ना है झर्ना, यहाँनिर पोखरी हेर, यो कालो ढुङ्गा सब कालो ढुङ्गा हेर, चुन यो सबै कोइलावाला ढुङ्गा बेच्न पर्ने यार। केपी ओलीसँग सेटिङ मिलाउनु जानुपर्छ क्या हो रे,
आइपेन लाग्यो
आइपुग्नु लाग्यो जस्तो अहिले तल होला।
ऊ सुरुङ ऊ
अँ सुरुङ मार्ग त्यहाँ छ है, सुरुङ मार्ग अघि वहाँनिर पनि थियो, उता कता के पो भन्ने ठाउँतिर, चितपुर तल होइन, चितपुर भन्ने तल थियो। अहिले यहाँनिर छ, यहाँनिर पनि निक्ल्या, धेरै बनिसकेको रहेछ नि त यो सुरुङ मार्ग त होइन, पहिलाभन्दा धेरै बनेछ यहाँ।
पहिला यहाँ थिएन नि, पहिला यहाँ थिएन,
हजुर अँ अघि हामी यहाँ देखाएन नि त, उतै हो नि।
यहाँबाट
अँ यहाँबाट माथि जाने बाटो रहेछ यही।
हामी आउँदा नि यही बाटो आयो काठमाडौँबाट अस्ति न
अँ हामी यही बाटो आएको नि
है।
हो त,
यहाँबाट धेरै छैन, आधी आइसक्यो,
अब धेरै छैन, आइसक्यो लगभग आइसक्यो नि त। ओहो राम राम, कहाँ लाग्यो
खिच्नु पऱ्यो नि रोडको।
बाटो हेर्नुहोस्, यो बाढीले अहिले पर्खी अस्तिको बर्खाले पनि त्यहाँनिर भत्काएछ बाटो। अनि यो चाहिँ माथि श्री लटरम्मेश्वर महादेव जाने बाटो चाहिँ यही रहेछ है। लटरम्मेश्वर जाने बाटो यो हो। ठाउँको नाम के रहेछ? महादेवटार, ठाउँको नामै महादेवटार रहेछ। अनि यहाँबाट हिँडेर जाने हो होइन होला है?
ल ओर्ली अब। अँ होइन ओर्ली नै एकचोटि
ल म ओर्लिन्छु।
क्यामेराले खिच्नु पऱ्यो क्या, रेकर्डै हो।
नत्र के विचार थियो, के भन्ने विचार थियो तपाईँको?
हो आइहाल्नु छ त भन्ने विचार थियो। हो
होस् है।
पहाड आएपछि कस्तो तान्नु मन लाग्यो। हामी लटरम्मेश्वरको यात्रामा छौँ। यो बाटो जाने हो, यो बाटो चाहिँ यो आर्मी ब्यारेक हुँदै आउनुपर्छ।
हामीले चाहिँ हिँड्दा हिँड्दा झन्डै बाइकले चस्मा कुल्चेको थियो। यो चस्मा चाहिँ यहाँनिर झरेको रहेछ, यतातिर झरेको थियो। अनि अरू अरू बाइकहरू गाडीहरू आउँदाखेरि कुल्चिन्छ भनेर हामीले चाहिँ यहाँनिर देख्ने गरी यसरी राखिदिएका छौँ है, यसरी राखिदिएका छौँ। यो अब सम्बन्धित व्यक्ति कसको हुनुहुन्छ उहाँले लानुहुन्छ सायद, देख्नुभयो भने अब देख्ने गरी राखिदिएका छौँ। अब बाटो यहीँ है, सिधा आउँदाखेरि किन बस्यो?
मान्छेहरू पैसा दिन्छ।
मलाई पनि देऊ न, तिमीसँग कति पैसा रहेछ दिने हो? म नि तिमीसँग बस्छु ल, तिमीसँग बस्छु ल, हुन्छ बसौँ।
खै पैसा कति छ देखाउ त, देखाउन एकचोटि।
देखाउ न। ए कति धेरै त।
कहाँ हो तिम्रो घर?
तल तल घरमा।
कहाँ
पढ्छै पढ्दैन तिमी? पढ्छौ
बाबाले पठाउँदैन।
पढ्नलाई?
पर्छ कि पर्दैन?
बाबाले पठाउँदैन।
पढ्न पठाउँदैनन्?
पढाउँदैन? किन यहीँ राख्नुहुन्छ हो पैसा? पैसा लिऊ भनेर, पैसा माग भनेर लिएर राख्नुहुन्छ हो?
यता हो,
तिम्रो नाम के हो?
यता हो जाने।
हो।
हो सृष्टि के तामाङ।
तामाङ।
अनि त्यस पछाडि बाबाको नाम?
सरी है, मेरो
अनि दिदी तपाईँ माथि पेर आउनु भयो हो? दिदीलाई सोधौँ न।
अँ हामी चाहिँ अहिले हिँड्दैछौँ लटरम्मेश्वरको माथि माथि तल बाइक तल राख्नुपर्ने रहेछ, तलसम्म मात्रै रहेछ बाटो। अनि तल राख्यौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जाँदैछौँ, यहाँबाट हिँड्दै जाँदैछौँ।
सायद 1 घन्टा 1.5 घन्टा लाग्छ सुन्नमा आएको, तर रमाइलो हुन्छ।
हामी लटरम्मेश्वर महादेवको मन्दिर दर्शन गरेर भनेर आएको, आउँदा आउँदै बाटोमा पानी पऱ्यो।
पानीबाट हामीले यो छत्री भन्छ यसलाई के।
रेनकोट लगाइरहेको छौँ। कस्तो लागिरहेछ
अघि त्यो हावा चल्दा ठिक थियो, पानी पर्दा त नराम्रै लागिरहेछ।
हो?
तर बाटो नि सिधा भइदियो भने म त धेरै थाकेँ, म धेरै गाह्रो भइरहेको
ल तलबाट पनि मान्छेहरू आउँदैछन्, आउने जाने क्रम टन्नै छ। ए मान्छेहरू टन्नै आउँदो रहेछन्। तल बाइक यति छ कि बाइक अहिले खिचाएको छैन,
छैन।
बाइक स्कुटर गाडी पुरै मेला जत्तिकै भएको छ। लटरम्मेश्वर पछिल्लो समय लटरम्मेश्वर महादेवको मन्दिर चाहिँ नि एकदम प्रख्यात भइरहनु भएको छ। उहाँले आशा छ हामीलाई पनि रक्षा गरेर रोग कष्टहरू हरण गरेर कार्य सिद्धि गरिदिनुहुन्छ भन्ने हामीले विश्वास चाहिँ नि लिएका छौँ।
इच्छा गरेको छौँ, इच्छा छ, विश्वास छ, आस्था छ धेरै कुरामा।
कस्तो लागिरहेछ अनुभव?
अनुभव त धेरै रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। अब म पहिलोचोटि आएको हो होइन, पहिलोचोटि आउँदा पनि अब यत्रो उकालो सिधा उकालो रहेछ, उकालो चढ्दा त गाह्रो त भइ नै हाल्छ, भए पनि रमाइलो छ। कहिलेकाहीँ यो यस्तो रमाइलो गर्नुपर्छ। ल ल
ऊ गरेर रिप्लाई आएन साथीहरूको रिप्लाई आउँथ्यो खै। ताज खुस्क्यो।
यहाँनिर माथि आइपुगिसक्यौँ। कति राम्रो ठाउँ छ यहाँबाट तल सिधा
सुरु
सुरुङ मार्ग पनि देख्दो रहेछ यहाँ। अनि वहाँनिर खै कहाँ
ऊ त्यहाँ आर्मीको ब्यारेक होइन, हामी चढायो ऊ त्यहाँ।
हो क्या अरे हामी त्यताबाट आयो क्या अरे है?
त्यो होइन अर्कै
हो हामी त्यहीँबाट आयो यार।
हो,
हो
होइन होइन, यो अर्कै हो, यतातिर छ ठ्याक्कै यो उता छेडेर रहेछ कि
लटरम्मेश्वर भगवान् यता हुनुहुन्छ। हाइटमा रहेछ है, लास्टै हाइट हो यो।
हो। कति तल खाएर
भर्खरै हामीहरू यहाँनिरबाट भ्लग बनाउँदै आइरहेको थियौँ, भिडियो बनाउँदै आइरहँदाखेरि कति हुस्सु देखाएको थियो हामीले। अहिले एक्कासी हेर्नु त कि छिनछिनमै यहाँको मौसम चेन्ज हुन्छ, एक्कासी खुल्ला भयो, सबै खुल्ला।
अहिले पुरै खुल्यो।
ए यो रेलिङबाट यता त खुल्ला छँदै थियो पहिलादेखिबाटै, अहिले यता पनि खुल्ला भयो। ए मन्दिर चाहिँ उहाँ लटरम्मेश्वर महादेव चाहिँ उहाँ बस्नुभएको छन्, सतीदेवीको पीठ हो, सोह्रौँ पीठमा पर्नुहुन्छ। अहिले एक्कासी खुल्ला है। आम्मा स्वर्ग होइन त यो, यहाँनिर स्वर्ग, यसलाई स्वर्ग नभने के भन्छन् होला है। यस्तो आउनुपर्छ यहाँ त
यहाँ भर्खरसम्म खुलेको, अहिले नै ए भर्खरसम्म हुस्सु लाएर केही नदेखेको।
भर्खरसम्म, अहिले नै खुल्यो।
हट ओइ के झऱ्यो के झऱ्यो?
हामी स्वर्गमै आएको छौँ।
हामी होइन होइन म आफैपट्टि खिचिरहेको छु। यतिखेर हामी लटरम्मेश्वर महादेवको मन्दिरमा माथि आएका छौँ। यहाँ चाहिँ माताले हामी पूजा गर्नलाई यहाँ चाहिँ माताले मलाई यो लगाइदिनु भयो। त्यस पछाडि मेरो यो पछाडिपट्टि यो भाग पुरै क्लियर छ है, केही छैन, एक थोपो हुस्सु छैन। हामी डाँडाको टुप्पामै छौँ। त्यस पछाडि यो हामी ठ्याक्क टुप्पा भयो, यो यति हामी बसेको बाटोभन्दा केही छैन। र यो साइड हेर्नु, यो पुरै हुस्सु, आँखै नदेखिनेसम्म हुस्सु बाक्लो छ है। ल हेर्नुहोस्, भ्लग बनाउनु भनेको अहिले नबनाउनु मलाई डर लाग्यो अरे, अहिले उता गएर बनाउने भन्ने कुरा आयो।
अहिले त्यो उकालो बाटोमा यस्तो अहिले यत्रो सिँढी सिधा सिँढी चढ्नुपर्छ। अनि
ल हिँड,
कसरी गर्ने त?
वा ल
म जान्छु है। आउनु पछि पछि आऊ मेरे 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 मैं तुम्हारा कौन कौन
साइड साइड हेर्न, आमा कस्तो छ यहाँ।
अहिले फेरि एक्कासी हुस्सु लाग्यो है यहाँ,
अहिले खुलिसक्यो है, यहाँ खुले यस्तो छङ्गाछुर भिड छ नि, यो ठाडो भिड हो, ठाडो यो यस्तो भिड हो यो ठाडो।
सिधै भेट्छ।
अनि त्यस पछाडि गएर फेरि यहाँबाट ए यतापट्टि हात निकाल्दा ठाडो छङ्गाछुर।
त्योभन्दा पनि डर लाग्ने भिर ऊ तल तल कति गहिरो गहिरो के, यो गहिरोको कुरा गरेर साध्यै नै छैन। यस्तो एडभेन्चर फिल छ नि आमा, कुरा नगरौँ प्रभु। हट्टा।
सिँढी चाहिँ चढ्नुपर्छ।
अनि ल मैले कस्तो अनुभव भयो यहाँ नआउने भनेर आएको थिएँ आधी बाटोबाट, बाटोको कहानीहरू सुनाइदिएँ ल। आधी बाटोमा के फिल भएको थियो, यहाँ आएपछि कस्तो भयो? डर लागेर बसेको।
आधी बाटोमा
अब किन डर पनि नलागोस्, यहाँ छङ्गाछुर कहाँ कहाँ यो कति कति यो देखिन्छ र भने बाँदर पनि लड्छ भन्ने भयो, बाँदर लड्ने भिड भन्थ्यो एउटा प्रकारले यही हो ल।
यही मेरो बाटो
यहाँबाट पनि फेरि यति मेरो एक हात यतापट्टि यस्तै छङ्गाछुर बाँदर स्याल जे पनि लड्ने। अहिले भर्खर एकजना एउटा यहाँबाट मृग कि के लड्यो अरे भनेर मान्छेहरूले भनिरहेको थिए।
बाटो
अनि महादेव बस्नुभएको स्थान चाहिँ उयो डाँडा है, यो डाँडाको हामी यहाँ छौँ। यो यहाँनिर उभिँदाखेरि रिङ्गट लाग्यो अरे बाबा।
हावा
उभि त ल, उभिएर यता हेरेर भन्, अँ कस्तो लाग्यो?
ल हेरेँ कस्तो लाग्यो भने अब म चाहिँ धेरै मोटो छु।
अँ
अनि त्यहाँबाट माथि सिधै उकालो चढ्नु पऱ्यो हेर्दा मलाई धेरै स्यास्या, एकैछिनमा होइन 5 मिनट पनि हिँड्न पाएको थिएन पनि मलाई स्यास्या भइसकेको थियो अगाडि नै है, अगाडि नै स्यास्या भइसकेको थियो। अनि अलिकति माथि आयो, बिस्तारै बिस्तारै बस्दै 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 आयो होइन, अलिकति अब गऱ्यो, अलिकति माथि आएपछि हल्का पानी पऱ्यो। फेरि यहाँनिर चाहिँ अब महादेव मन्दिर भएर पनि हो होइन, पानी परे परे अलिकति माथि जहिले पनि पानी पर्दो रहेछ क्या, दिनै दिनै पानी पर्ने रहेछ है।
कस्तो मिठो हावा चल्यो। अँ अँ
अनि त्यसपछि त्यहाँबाट पनि बिस्तारै बिस्तारै रेनकोट सेनकोट लाएर बिस्तारै बिस्तारै आयौँ है। रमाइलो भयो, दुःख पनि भयो, रमाइलो पनि भयो। भरे बेलुका खुट्टा के गर्नु त्यो त थाहा छैन।
तर यस्तो पिस है, यो यस्तो नेचरमा कहिले आएको थियो त?
छैन नि, म पहिलोचोटि यस्तो नेचरमा होइन गएको हो।
मकवानपुर कहीँ छ त यस्तो? नगरकोट पनि यो के नगरकोटको कुरा गर्ने, यो तुलनै हुँदैन।
यो यसको अगाडि कोही पनि छैन।
छत्रे डाँडा छ त्यहाँ, त्यो पनि यसको तुलना हुँदैन,
छत्रे डाँडा गएको हो, छत्रे डाँडा गएको हो, तर त्यहाँ पनि नराम्रो भन्न मिल्दैन। छत्रे डाँडा पनि एकदम राम्रो छ होइन, नेचरको लागि एकदम रमाइलो ठाउँ छ।
राम्रो छ, तर यसको लेभलको छैन।
तर त्यो यसको लेभलमा छैन। यो चाहिँ यति राम्रो, यति राम्रो होला, स्वर्गमै आएको अनुभव हुन्छ कि यहाँ आएपछि त।
नेपालमै लगभग लगभग टप 5मै होला यो है। अँ
यहाँ आएपछि त अब तपाईँको दुःख पीडा सब हराउँछ, यहाँबाट तपाईँलाई फर्केर कहीँ जान नि मन लाग्दैन, यस्तो आनन्द आएको ठाउँ छ।
हावा कति मिठो आइरह। ल यस्तो छ है, यस्तो छ है, यस्तो ठ्याक्कै यही हो है। ल यो टक्क यहाँ हिँड्ने ठाउँ भयो, यो दुईपट्टि नै, उतापट्टि दायाँ पनि बायाँ पनि भिर पनि फेरि सानो भिर भए त हुन्थ्यो, सानो भिर भए त हुन्थ्यो साथीहरू। यो रिङ्गाटा फुइ फुइ लाग्ने खालको भिड छ। अब हामी चाहिँ यस्तो यहाँ हेर्नु, यहाँ यो सिँढी नबन्दाखेरि कसरी आउँथ्यो होला, यहाँ हेर्नुहोस्, सिँढी नबन्दाखेरि यस्तो ठाउँमा पनि
यस्तो भिड
सिँढी नबन्दा यहाँबाट आउँथ्यो यसरी।
यसरी आउने
यहाँ हेर्नु भिड, यस्तो भिडबाट ल है। तैपनि मान्छेहरू आउँथ्यो। अब हामी चाहिँ यो डाँडा पाखा हिँडिरहेको भएर हामीलाई खासै भने मतलब मेरो नि सिरिङ्ग चाहिँ भएको हो ज्यान, सिरिङ्ग चाहिँ त्यो जतिसुकै मै हुँ भन्ने लाइन हुन्छ, आएर झट्ट तल हेर्दा। अब त्यो हाइटदेखि 7 तलाको धरहरा चढ्दाखेरि नै मलाई रिङ्गटा लाग्यो धरहराबाट हेर्दै, अथवा 7-8 तलाको 10 तलाको घरमा चढेर हेर्दै मलाई रिङ्गटा लाग्यो भन्नेहरू चाहिँ यहाँबाट यसरी तलतिर हेर्दाखेरि बेहोस हुन्छ, नआउनु होला। उहाँहरू चाहिँ आएन, आँखा चिम्लेर होइन, जे होस् दायाँ बायाँ नहेरिकन सिँढी मात्र हेरेर हिँड्नु होला। तर अरूहरूलाई एडभेन्चर पारखीहरूलाई चाहिँ यो जस्तो बेस्ट गन्तव्य कुनै बन्दैन, होइन?
आउँछ तिमी होइन?
हो कि होइन? यो चाहिँ नि रेलिङ है, यहाँसम्म रेलिङ छ, यहाँसम्म यत्रो यत्रो यही हो बाटो। यहाँबाट रेलिङ छैन, यहाँबाट आउँदा चाहिँ एकदम सतर्क हुनुपर्छ। यहाँ चाहिँ वान मिस गेम फिनिस भने यही हो,
के अरे
वान मिस गेम फिनिस भन्ने ठाउँ चाहिँ यही हो, यतिभन्दा छैन है, यहाँ यत्रो हो, यही हो, यत्रो गोरेटो बाटो, तल छङ्गा छुर भिर, रिङ्गटा लाग्ने भिर।
यहाँ पुग्यो भने यस्तो हुन्छ
यहाँ चाहिँ अलिकति रेलिङको पनि आवश्यकता देखिन्छ है, हो कि होइन सानी?
हो नि। यहाँ त रेलिङ चाहिन्छ चाहिन्छ, यस्तो सानो बाटोमा होइन हिँड्नु पऱ्यो यसो, अनि केही भइहाल्यो भने होइन, अब सबै ठुलो मान्छे आउँछ भन्ने पनि हुँदैन, बुढा मान्छे पनि आउनु सक्छ।
त्यस्तो छ। अब हामीलाई चाहिँ डाँडा काँडा एडभेन्चर मनपर्ने भएर यो चाहिँ एकदम बेस्ट लागिरह है, बब्बाले लागिरह। जिन्दगीमा जानै पर्ने ठाउँहरूमध्येको एक हो यो ल है।
हो नि।
तर फेरि उकालो चढ्दै गर्दा तल बाटोसम्म बाइकमा आउँदा चाहिँ कहाँ जान लागिएछ हामी भने जस्तो फिल हुन्छ।
त्यसपछि
वन चढे जस्तो जब यो उकालो जति सकिन्छ माथि टपमा आइन्छ हाइटमा, त्यस पछाडि यहाँको असली सुन्दरता चाहिँ हामीलाई फिल हुन्छ कि एकैचोटि झट्ट। अनि त्यस पछाडि तपाईँको त्यो तलबाट हिँडेको त्यो बाटोको थकान जति चाहिँ नि माथि आउने बित्तिकै पुरै सबै मेटिन्छ।
सबै मेट्छ।
यति मजा आउँछ कि तपाईँको, यति मजा आउँछ कि वाउ नै हुन्छ होइन सानी?
हो नि, वाउै हो यो ठाउँ।
ल अब हाम्रो लगाइसक्यो, अझै हामी मन्दिरतिरै दर्शनमै यताउति गरिरहेका छौँ। अब यहाँबाट हामी फर्किँदै 7-8 बज्छ जस्तो छ। अब के हुन्छ हेरौँ। ल है त बाटोको देखाउन ल बिस्तारै रात पर्ला, घाम त अब लगाइहाल्छ, 6-7 बजीसम्म घाम लाग्छ, एकैछिनमा फेरि रात पर्छ। त्यो भएको हिसाबले अब हामी फर्किँदाखेरि बाटोमा राम्रो नआउला होइन। ल अहिलेलाई के चाहिँ यता हेरेर bye bye, See you next vlog.
Bye bye. Sayonara sayonara भन्छ होइन।